सिद्धार्थ गौतम कतै गइरहेका थिए, आफ्नै सुरमा हिँडिरहेका थिए। अकस्मात चारैतिरबाट मान्छेले घेर्छन्, मान्छेले आरोप लगाउँछन्, ऊ त्यही मान्छे हो हाम्रा छोराछोरीलाई भाँड्ने, ऊ त्यही मान्छे हो हाम्रा छोराछोरीलाई टाउको खौराएर ध्यान मात्र गरेर खान पुग्छ भन्ने, त्यही मान्छे हो छाना खाँदा मान्छेलाई बिच्छू बनाएर हिँड्ने। हातमा हतियार लिएर, कोही दाउरा बोकेर, कोही के बोकेर, कोही के बोकेर चारैतिरबाट भगवान बुद्धलाई घेर्छन्। पाखुरा सुर्किएर सुराल उचाल्दै नाना तरहले सिद्धार्थमाथि अर्यालको गोलो जाई लागे जस्तै गरी जाई लाग्न खोज्छन् र तथा नाम गाली गर्छन्। भगवान बुद्ध टक्क उभिनुहुन्छ शालीन मुद्रामा, मानौ मूर्ति उभिए जस्तै उभिनुहुन्छ। मान्छे कराउन थाल्छन्, गाली गर्न थाल्छन्, भन्न हुने भन्न नहुने तथा नाम गाली गर्दै गर्छन्। बुद्ध सुन्दै रहन्छन्। घन्टौँ बित्छ। मान्छे कराउँदा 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 थाक्छन् र अन्तमा बुद्धले सोध्छन्, अरू केही छ भन्नुपर्ने तपाईँहरूको? अझै केही बाँकी छ भन्नुपर्ने? मान्छे अचम्मित हुन्छन्। ओहो ओहो, यत्रो गाली गर्दैछौँ हामीले, यत्रो तथा नाम गाली गर्दैछौँ, यो मान्छे त अझै अझ के बाँकी छ भन्छ। एकजना मान्छेले प्वाक्क बोल्छ, होइन हे, तिमीलाई गालीले छुँदैन, त्यत्रो गाली गरेको तिम्रो चित्तमा केही हुँदैन, दुख्दैन? सिद्धार्थ गौतम शान्त रहन्छन् र एकछिनमा मुस्कुराउँछन्, भन्छन्, महाशय, मैले मेरो मनको कुरा सुन्न छोडेको त आज वर्षौँ भइसक्यो, मैले बाहिरबाट आउने कुरा कुनै पनि सुन्दिनँ महाशय। बरु तपाईँहरूले गाली जसलाई गर्नुभयो त्यो मान्छे गलत पर्यो, जसलाई गालीले छुँदैन। मैले अरूको गाली, अरूको कुरा मैले लिने गरेको छुइनँ, मैले लिए पो मलाई लाग्नु। मान्छे किम कर्तव्य विमूढ हुन्छन् र बुद्धले प्रसङ्ग सुनाउँछन्। मानौ तपाईँहरूको घरमा अतिथि आउनुभयो, तपाईँहरूले खाना दिनुभयो अतिथिहरूलाई, तर अतिथिहरूले त्यो खाना खाइदिएनन् भने त्यो कसले खानुपर्छ? गाउँलेहरूले। सारा मान्छेले एकै स्वरमा भने, आफै खान्छौ नि, नखाए अन्न फ्याँक्नु भएन। हो, त्यस्तै तपाईँहरूले दिनुभएको गाली पनि मैले लिन छोडिसकेको छु। अब त्यसको प्रभाव के हुन्छ, त्यो कसले खान्छ अथवा कसलाई लाग्छ, आफैहरू आफै बुझ्नुहोस्। मान्छे अचम्मित हुन्छन् र तत्कालै उनीहरू, यो मान्छे चान्चुने रहेनछ, यो मान्छे साँच्चै नै ज्ञानी मान्छे रहेछ, बुद्ध त्यही घटेको मान्छे रहेछ। तत्काल भगवान बुद्धको शरणमा जान्छन् र बुद्धले उपदेश दिनुहुन्छ, सुरु गर्नुहुन्छ। जीवनमा बाहिरबाट आएका कुरा यदि हामीले लिएनौँ भने त्यसको असर हामीलाई पर्दैन। फलानाले गाली गर्यो, किन लिनुभयो त्यो गाली? त्यो गाली लिनुभयो र त तपाईँलाई पीडित बनाइदियो त्यसले। नलिनुहोस्, कहाँ पीडित बनाउँछ र त्यसले? कास आजैदेखि बाहिरबाट आएका प्रहारलाई हामीले लिन नसकेको भए दुनियाँमा कुनै पनि मान्छेको प्रहार हाम्रा लागि अभिशाप हुनै सक्दैन, दुःखको कारण हुनै सक्दैन। आजलाई यति। हामी सबैको जय होस्।